हेलो माम, यता हेर्नु त माम, हाम्रो माम बिहान बिहान हेर्नु। माम तपाईँले कति वर्ष जानुभयो अरे?
80 लानु भयो।
80 लाग्न लाग्नु भइसक्यो अरे, भए पनि 5:30मा यतिको ठमठम हिँड्नुहुन्छ हाम्रो माम। आज
तपाईँको
भन्नुहोस् न।
सासूको आमाको दल कि?
ऊ मेरो सासूको आमाको दल भन्नुभएपछि गल्छीको मामको। ल हेर्नु हाम्रो गल्छीको माम, गल्छीलाई माम खदान त नि राङचरङमा ठाम ठाम रहेछ।
हुँदैन है लोगीलाई नै लो। म खेती लबै नतिनी
अनि खेती पनि गर्नुहुन्छ उहाँले।
छेउ थाप्पा जङ्गल छ्यापा तर मै चङ्पा खाल्ने सुन्थे जम्मन कोही खाना कोही खाना
अनि अहिले चाहिँ कहाँ तपाईँ टाढै पुग्न लाग्नु भयो कि माम?
पसलतिर।
पसलतिर? ल हेर्नु साथीहरू, हाम्रो माम
उनीहरू त सुती सुती खानु पाउँछ, हाम्रो त दुःख गर्नुपर्छ नातिनी।
दुःख गर्नुपर्छ। सही।
सही आफ्नो शरीर के
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि आइसकेँ म हजुरहरूको माझ। आज हाम्रो यता आउनु है माम, त्यहाँ त्यस्तो फोहोर छ। आज मसँग हुनुहुन्छ हाम्रो हजुरआमा। आज ल हेर्नु यहाँ बिहान बिहान मर्निङ वाक हिँडेको हजुरआमा पनि आउनु भइरहेको रहेछ।
पुतली छ
यतिको उमेरमा यसरी हिँड्न सक्नु भनेकै नै त्यो चाहिँ जमानामा वरदान पाउनु हो, वरदान।
के कोदोको खोले खाने कोदोको ढिँडो खाने त्यो बेलाको, अहिले त मिठो होइन।
त्यो अहिलेको त झन् मिठो, झन् आयु छोटो भयो होइन र। हाम्रो यतातिर चाहिँ देख्न सक्नुहुनेछ पुरै कुखुरा व्यवसायहरू यता पनि छ, ऊ यहाँतिर पनि छ। अनि यहाँ चाहिँ गाउँ पनि फलिसकेको छ है साथीहरू, कागतीहरू झपक्कै। अनि यता आज मलाई साथी हाम्रो मम हुनुहुन्छ।
तर
गुड मर्निङ सुनिता, राम्रा तिमी जाए। ल हेर्नु त्यहाँ।
हाम्रो सिमिला सिमिला दाजुहरूले चाहिँ मात्रै कोलाउँछ
ए ऊ मम्मी एउटा गीत गाइदिनु त ल बिहान बिहान
ल सुरु
भन्नु न। यो मम चाहिँ जान्छ क्या, यो भ्लगमा हाल्ने हो क्या मम।
हामीले त जान्दैन नातिनी।
छिटो भोलि पर्सि तपाईँ होस् या नहोस्, म होस् क्या नहोस्, सधैँभरि मान्छेले देखिरहन्छ, ओहो फलाना चिलना भनेर सम्झनाको स्वरूप कस्तो हो।
हो तपाईँले लेख्नुहुन्छ जान्नुहुन्छ को हो आयो
छिटो मलाई आउँदैन क्या भन्नु न।
आउँदैन मुजी आउँदैन मुजी आउँदैन। कस्तो कस्तो त पट्नुहुन्छ,
ममले त खतरा भन्नुहुन्छ फेरि।
कस्तो कस्तो त लेखेपट्टि गर्नुहुन्न नि, आउँदैन अरे।
होइन गीत अनि त्यो शब्द लेख्यो भन्दामा गीत आउँछ भन्ने हुँदैन नि त मम।
हेट त्यस्तो छ नि गीत त्यस्तो
छ्या, तपाईँ त्यस्तो नभन्नुहोस् न। हामीले फेरि यहाँ भेटिसकेको छौँ। अनि
कता दिल्ने हो है छ्या गाडी लान रमिन छाप्रो फुप्सी प्लेज खबरम लेबारे पोदन दवा मुजी के पोबा पोदी ये रापला म्याम भन्नु थियो
ए कसले रे मम
छ
भन्नु न एकचोटि, अघिको शब्द भन्नु एकचोटि।
ले लेखापट्टि खेल्ने हुन्छ चाँदीको माला तिमीलाई चाहिएको माला गन्ध लायो घमाइलो भन्नु जान्नुहुन्न।
वा भन्नु न, अनि हामीलाई आउँदैन त्यस्तो भन्नु मम,
अनि के भन्ने त टिप्नुहुन्न सक्नुहुन्न।
भन्नु न ल। मेरो मोबाइलमा टिप्छ नि त यहाँ, भन्नु न।
पानी पानी पर्नु लाग्यो,
पानी पऱ्यो भने के भयो त हामीलाई? ल हेर्नुहोस्,
पानी पर्यो रिमसिमसिमी पानी कोही त लसुन उम्रेको बिमानी सुने कति
वा ल छेदा भयो एउटा भन्नु त छिटो
अब एउटा त आउँदैन के भन्ने।
भन्नु न
गन्ध लयो गमछाया दुवै दिनको रमछाया तिनवटा भइसक्यो।
है। वा तपाईँले अनि गीत त अनि पुरै कुरा जसरी गर्नु भइरहेछ, अलि राम्रोसँग गर्नु त मम।
त्यो बेला भन्थ्यो अब बिर्स्यो नि, नाता नातिनी भयो छोराछोरी बुढाबुढी भइसक्यो।
हो हुन त
अतै गीत गायो हित्यो त्यो बेला हुँदा दुःखले
झन् त्यो बेलाको त कति याद आउँछ होला नि।
याद आउँछ। अब सबै गर्नु पऱ्यो, दुःख भएन त अहिले बिर्सिहाल्छ।
दुःख त दुःख नै हो,
सुखमा बस्नु पाएको छैन।
तर मम दुःख गर्नु भएर त तपाईँ यतिको हिँड्न सक्नु भइरहेछ नि। त्यो सुखमा बस्या भए त देख्नु भएन तपाईँको उमेरको मान्छेहरू कस्तो भइरहेछ, हो कि होइन ल भन्नु त।
हामी त घामले पनि पोल्ने, बतासले पनि हान्ने, पानी ठडाउने के यहाँ पाखामा बस्नेहरू उनीहरू भित्र गुम्सिरहन्छ।
अनि तपाईँले भित्र गुम्सिराख्ने मान्छेको हालत कस्तो हुन्छ? तपाईँले घामले पानीले हावाले ठोक्ने ठडाउने मान्छे कस्तो हुनुहुन्छ त? हो कि होइन ल भन्नु त?
हो,
अनि तपाईँको उमेरमा हामी कहाँ यसरी हिँड्न सक्छ त? हामी अहिले यो 26-27 वर्षको उमेरमा यसरी बिहान बिहान मर्निङ वाक भनेर हिँड्नु परेको छ यहाँ।
जसले पनि त्यसै भन्छ। हाम्रो जस्तो के जस्तो शरीर राम्रो हुँदैन, बाँच्नु बाँच्दैन भन्छ।
हामी बाँच्दैन क्या म, साँच्चै हो, 100% लेखेर भनिदिन्छु कि हामी त्यसरी बाँच्दै बाँच्दैन। अहिलेको मान्छेलाई मिठो मिठो खानुपर्ने, तर उमेर चाहिँ सबै घटिरह, आयु घटिरह हुन्छ।
कहाँ भन्नुहुन्छ राम्रो त्यो बेला मान्छेले कहाँ भन्नुहुन्छ?
पहिलाको जस्तो मकै भटमास खाँदैन, गहुँ खाँदैन है माम? ल हाम्रो मम मान्छे चाहिँ छोटी छोटी हुनुहुन्छ, तर एकदम धेरै मिठो बोल्ने, एकदम धेरै कडा
तपाईँ पनि मिठो बोल्नुहुन्छ, काटा नै हामीलाई त राम्रै लाग्छ।
है माम?
हजुर,
अनि म त तपाईँको मान्छे भएर तपाईँलाई त्यस्तो लाग्यो होला नि त।
सहिनु पऱ्यो नि हाम्रो।
हो, आफ्नो आफन्तलाई त जस्तो सुकै छुच्ची भयो भने राम्रो लाग्छ अरे नि त, होइन त मम?
हो, त्यो महिलाको दिदी कान्छी दिदी कसै गीत गाउनुहुन्छ, कत्रो भयो त्यसको छोरी।
छोरी कि छोरा?
अन्त छोरो दुइटै छ, दुइटै भनेको तिनटै छ।
छोरा त तिनवटा छ, तिनवटा छ नि, एउटा सानो छ कि
ए पसल छ अरे।
पसल अहिले छोडेको छ पो।
मैले चाहिँ जगरेमा ठुली त्यो चतुर्वालीमा त्यो मैदी भन्ने चाहिँ
हो ठुली चाहिँ हो हो। ल है साथीहरू, आजको भ्लग मेरो चाहिँ हजुरआमासँग भयो। हजुरआमासँग एकदम धेरै मिठो गफ गर्न पाइयो हजुरआमासँग।
एक घन्टा बढी भइसक्यो।
के को एक घन्टा हुने यो मम चाहिँ हावा सोचेको नि थिएन आज यसरी साथी पाउँछ भनेर।
यसले चारो आइपुग्यो मोरी के त
आज शनिबार हो नि त, त्यही भएर यो हजुरआमा मासु लिन हिँड्नु भएको होला क्या, नत्र त कहाँ भेट्छ, अरू बेला त भेट्दैन मैले। अनि हेर्नु साथीहरू, पुरै यो बट्टारहरूमा चाहिँ यस्तो भइरहेको छ।
भिड्न किन नभिड्नु, तपाईँ चाहिँ क्यामा निस्कनु हुनु पाउँदैन के।
होइन पो मम, आज शनिबार भएर तपाईँ मासु लिन आउनु भएको जस्तो लागिरहेछ मलाई।
त्यो जाँठोको मासु कहिले सिकाउँछ के?
हाम्रो यतातिर चाहिँ पुरै कुखुरै कुखुरा पाल्छ नि त, जहाँ पनि कुखुराको फर्मै फर्म, त्यही भएर मर्निङ वाक हिँड्नलाई चाहिँ खासै डर लाग्ने चाहिँ छैन है माम। तर बाघ पनि आउँछ नि है माम, बाघ आउँछ होइन?
खै मान्छेले बगाउँछ भन्दा अन्त रोडै रोड छ नातिनी, वनमा जाँदैन, बारीतिर जान्छ हो त्यति।
ऊ मासु काटेर ऊ त्यहाँ
मान्छेले पठाउँछ कहाँ कहाँ। तपाईँ खानुहुन्न कहिले पनि?
मासु खानुहुन्न अरे क्या माम, स्वास्थ्यको लागि।
नाति के पनि खानुहुन्न।
अब हामी त बस्ने मात्रै भएर होला मासु पच्दैन, तपाईँहरूलाई पच्छ नि त, काम गर्नुपर्छ धेरै, त्यही भएर हामी त आलुहरू चाहिँ खान्छौँ
तपाईँ धेरै खान्छ र अहिले पनि धेरै लाग्दैन, यत्रो जानै छैन।
हो र। यत्रो यत्रो मासु कतिको पाउँछ त्यत्रो माम?
150 भन्दा यत्रोलाई है के खाने, 100 रुपियाँको यत्रो, अनि यत्रो थाप त के जानु छ
कत्रो रे माम? 100 रुपियाँको त्यत्रो? ल जानु है त माम,
ल।
100 रुपियाँको कत्रो रे
छि यत्रो 150को यत्रो
त्यत्रो हाम्रो? ल
छाम्बोको आधामा पिरो जस्तो कि तिनजना अहिले।
ल माम गएँ। ल हेर्नुहोस् मासु बोक्न लागेको। ल ल हेर्नु हाम्रो पहलमान, भैँसी काट्ने पहलमान। के हेर्नु भएर तपाईँ? म भनिदिन्छु बहिनीलाई, लुकी लुकी अर्काको टिकटक हेर्ने।
होइन, यो टिकटक।
ल बाई बाई।
Bye bye.
मासु सक्यो? के रिल्स? ए इन्स्टाग्राम हेर्नु भएर? ठिक ठिक। हाम्रो बाराही मन्दिर आइपुगिसकेको छ। म चाहिँ पसल सबै खोलिसक्यो, मेरो मात्रै बाँकी रहेछ साथीहरू। मामालाई साथ उडाइदियो ल ल। आज त हाम्रो मामा नि, आज हाम्रो मामालाई नि भ्लगमा ल्याइदिउँ भने त साथ त गएन त मामाको। ल मेरो मात्रै उज्यालो छैन, सबैको उज्यालो भइसक्यो। ल बाह्रै बजार आइपुग्यो। ल है, good morning, good morning.
ल आज त सबैजना अनि ल हाम्रो भाउजू, हाम्रो आनी सबैजना उठ्नुभएको थियो, मेरो मात्रै पसल छैन। अब मेरो नि खोल्नुपर्ने हुन्छ साथीहरू। ल अनि हिजोको चट्याङले चाहिँ मेरो पुरै चिमहरू जलेको छ साथीहरू। अब के चाहिँ पो गर्ने होला नि, हेर्नुहोस् त हो, यो पनि जल्या छ, हो त्यो पनि जल्या छ, यो पनि जल्या छ। अब सबै चेन्ज गर्नुपर्ने। अब चाहिँ म पसलको सामान तल राख्नुपर्ने हुन्छ साथीहरू है त। ल यो सामान चाहिँ तल बाहिर राख्नुपर्ने हुन्छ। अहिलेको लागि बाई बाई। ल है साथीहरू, हाम्रोतिर त पानी पर्न लागिरहेको छ, हजुरहरूकोतिर चाहिँ